अब एउटै नेताको वर्चस्व चल्ने, केपी ओलीको वर्चस्व चल्ने एमाले, प्रचण्डको वर्चस्व चल्ने माओवादी, अनि माधव नेपालको वर्चस्व चल्ने समाजवादी पार्टीको ठाउँमा अर्को एउटा पार्टी जनार्दनको वर्चस्व चल्ने या राम कार्कीको वर्चस्व चल्ने या अञ्जनाको वर्चस्व चल्ने पार्टी खोल्न हामीले खोजेका होइनौँ। हामी यो गल्ती गर्दैनौँ। पहिलो कुरो पत्रकार साथीहरूलाई हामी के भन्छौँ भने हामी एक थान नयाँ पार्टी गठन गर्न गइरहेका छैनौँ। हामी एउटा एकीकृत अभियान सुरु गर्छौँ। हामी पहिलो कुरा आफू आफ्ना कमजोरीहरू स्वीकार गरेर कञ्चन हुन्छौँ, सफा बन्छौँ। किनभने नेताहरूले, पार्टीका नेताहरूले गर्ने सबभन्दा ठुलो कुरा के हो भन्दाखेरि आफ्नो गल्तीहरूलाई स्वीकार गर्नु। हामीले हाम्रो नेतृत्वलाई यतिका वर्ष सङ्घर्ष गर्दाखेरि पनि प्रतिस्थापन गर्न सकेनौँ, परिवर्तन गर्न सकेनौँ, त्यो कार्यशैली फेर्न सकेनौँ, त त्यसमा हामी क्षमा चाहन्छौँ, हाम्रो त्यो कमजोरी स्वीकार गर्छौँ। र अब हामी एउटा एकीकृत समाजवादी अभियान, समाजवादका निम्ति एउटा एकीकृत अभियान सुरु गर्छौँ। र हामी भन्छौँ विभिन्न समूहमा रहनुभएका, समूहमा नरहनुभएका सबै देशभक्त, जनवादी सोच राख्ने, समाजवादलाई लक्ष्य ठान्ने सबैजना आफ्नो नेताहरूले दिएको दर्जानी चिन्ह, उहाँको दर्जानी चिन्ह उपमहासचिव हो, मेरो सचिव हो, उहाँको स्थायी समिति सदस्य हो, हामी त्यो दर्जानी चिन्ह मिल्काएर आएका छौँ। यसरी नै सबै समाजवादप्रति प्रतिबद्ध, यो नयाँ युवा पुस्ताप्रति विश्वास गर्ने सबैलाई हामी के भन्छौँ भने यस्ता दर्जानी चिन्हहरू, पूर्वाग्रहहरू, मेरै पार्टी ठुलो, मेरै पार्टी राम्रो भन्ने सारा आग्रहहरूलाई त्यागेर एउटा एकीकृत समाजवादी अभियान सुरु गर्न जुट्न हामी सबैलाई आह्वान गर्दछौँ।